सुरु नै भएको छैन, किन ठेलाठेल? मान्छे आएको छैन।
म एक हप्तापछि क्याबिनेट मिटिङ बोलाउँछु।
आजबाट एउटा अभियान सुरु गरौँ, जनता जान्न चाहन्छन्, मैले भनेको छु यो अभियान
आफ्नै आफ्नै पैसाले जान्छ भने जाओस् होइन, सरकारी पैसाले जानु पाउँदैन।
आइसियुमा सारिनु भएको छ। प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, अरू त त्यहाँबाट काम गर्न सम्भव थिएन। अपरेसन थिएटरमा जानुभन्दा अगाडि नै उहाँले सिफारिस गर्नुभएको थियो, राष्ट्रपतिज्यूले शपथ गराइसक्नुभयो।
सुरु नै भएको छैन, किन ठेलाठेल गरे? सुरु नै भएको छैन, किन ठेलाठेल? मान्छे आएको छैन। अहिले माथि भन्यो भने फर्केर जानुपर्छ, किन ठेलाठेल गरे? बाटो छोडिदिनु न।
निर्णय हो प्रधानमन्त्री केपी शर्मा ओलीको। हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ र हामी सबै मिलेर नेपालका डाक्टरहरूलाई अब स्याल्युट गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ। उहाँहरू सफल हुनुभएको छ। नेपालमा कति सफल डाक्टरहरू रहेछन्, कति सफल मेन पावर जनशक्ति रहेछ, सरकारी अस्पताल कति सफल रहेछ भन्ने सन्देश गएको छ। आजबाट एउटा सङ्कल्प ऋषि धमलाको बिहानदेखि बेलुकासम्म बहस गर्दाखेरि मैले बारम्बार भनेको छु, आज रिपोर्टर्स क्लब नेपालमा पनि मैले बहसमा आफूलाई केन्द्रित गरेको छु र आजबाट हामी सबैले पत्रकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब कोही पनि विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै प्रधानमन्त्री दिनुभयो सन्देश।
हजुर, नेपाली जनताको लागि संसारको सबभन्दा राम्रो ठाउँमा लगेर गर्ने हो कि भन्ने अलि अलमलमा थियो, तर उहाँको इच्छा होइन, म तपाईँहरूलाई विश्वास गर्छु, म नेपालमै गर्छु, जे होस् म नेपालमै गर्छु भने उहाँले पनि ठुलो आँट गरेर यो शल्यक्रिया सक्सेस भयो।
तपाईँलाई थाहा छ मृगौला प्रत्यारोपणको लागि गृह कार्य के के गर्नुपर्छ, तपाईँले त हेर्नुपर्ने भएको छ, भोग्नुपर्ने भएको छ।
होइन, गृह कार्य त सबै किसिमको होल बडीको होइन, सबै चेकअप गरेर मेन त मैले भने मुटुको अवस्था, एन्जियोग्राफी होइन, दाँतदेखि लिएर छातीदेखि लिएर सबै हामीले चाहिँ अस्ति भर्ना गरेर सबै विशेषज्ञहरूले हामीले हेरेर हामीले रिटर्नमा स्वीकृति दिएपछि मात्रै चाहिँ यो प्रत्यारोपण भयो। सबै होल बडी।
होल बडी प्रधानमन्त्रीको चेकअप गर्दाखेरि कुनै पनि समस्या देखिएन।
त्यस्तो मेजर चाहिँ यो प्रत्यारोपण गर्न नमिल्ने कुनै समस्या देखिएन।
अब प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री तपाईँले भन्नुभयो भेटवार्तामा कुराकानीमा आउनको लागि अझै पनि एक हप्ता लाग्छ भन्ने तपाईँले भन्नुभयो मिनिमम।
एक हप्ता मिनिमम मिनिमम।
अब एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा फर्कन सक्नुहुन्छ देश र जनताको काममा?
अब त्यो हामीले हेर्दै जान्छौँ। उहाँ त भन्नु त उहाँले मलाई हिजो पनि उहाँले भन्नुभएको थियो के छ तपाईँ, होइन म एक हप्तापछि क्याबिनेट मिटिङ बोलाउँछु भनेर उहाँको हिम्मत होइन, तर हिम्मत मात्रै भएन
त्यसमा एक हप्तापछि प्रधानमन्त्री क्याबिनेटको बैठक बोलाउँछु भनेर भन्नुभएको थियो हिजो अपरेसन हुनुभन्दा पहिला।
भन्नुभएको छ होइन। म सबै आफ्नो काममा सबै काममा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, मलाई केही हुँदैन। अब हामीहरू चिन्तित थियौँ, ढुक्क हुनुहोस्, म एक हप्तापछि काममा फर्किन्छु भनेर भन्नुभएको छ। अब तर त्यो उहाँको अवस्था हेर्दै होइन, यो त फर्स्ट स्टेपको यो सक्सेस हो होइन, मृगौला प्रत्यारोपणमा पछि पनि प्रब्लम हुनसक्छ। अब त्यो हेर्दै गएर मात्रै हामी चाहिँ डिसाइड गर्न सक्छौँ।
त्यसमा एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा बिस्तारै फर्कन सक्नुहुन्छ, सम्भावना छ, सम्भावना छैन।
केही प्रब्लम भएन, सम्भावना छ
उहाँको त आत्मबल दह्रो छ, हिम्मतिलो साहसिलो व्यक्तित्व हो केपी शर्मा ओली भनेको।
एकदम एकदम एकदम
त्यसो भए मलाई एउटा कुरा बताउनु, तपाईँले धेरै नेताहरूको छ नि उपचार पनि गर्नुभएको छ, उपचारमा संलग्न पनि हुनुभएको छ, मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि तपाईँलाई के लाग्यो, हाम्रो देशका नेताहरू अब उपचार गर्नको लागि नेपालमै तयार भए, विदेशमा जानु पर्दैन अब?
तयार भयो, पर्दैन पर्दैन पर्दैन, नेपालमै तयार सबै किसिमको उपचारहरू चाहिँ नेपालमै हुन्छ,
त्यसो भए आजबाट एउटा सङ्कल्प गरौँ, अब कुनै पनि नेताहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै त्यो प्रविधि छ,
पर्दैन पर्दैन छ। त्यो गभर्मेन्टले रोक्नुपर्छ विदेश जाने।
अब निषेध गर्नुपर्छ। आजबाट एउटा अभियान सुरु गरौँ, जनता जान्न चाहन्छन्, मैले भनेको छु यो अभियान ऋषि धमलाले स्पष्ट रूपमा आजबाट एउटा अभियान चलाएको छ, कुनै पनि नेता सरकारी पैसामा उपचार गर्न विदेश जान पाउँदैन।
आफ्नै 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 पैसाले जान्छ भने जाओस् होइन, सरकारी पैसाले जानु पाउँदैन।
Thank you so much.
डाक्टरसँग कुरा भयो, सचिवालयका साथीहरूसँग कुरा भयो।
प्रधानमन्त्रीलाई भेट्न मिल्ने अवस्था छैन। उहाँ आइसियुमा हुनुहुन्छ, अपरेसन थिएटरबाट बाहिर उहाँको होस खुल्यो, यो खुसीको खबर। अब औषधिले काम गर्न थाल्यो। प्रत्यारोपण भएको मृगौलाले पनि काम सुचारू गर्यो भनेर डाक्टरहरूले भन्नुभयो। त्यस कारणले अब यो जुन रेगुलर खाइरहनु पर्ने औषधि सुरु भइसकेको छ, यो खुसीको खबर हो।
पिएमज्यूले नेपालभित्रै यसरी उपचार गरेर सफल भएकोमा यो नयाँ कुरो गर्न चाहन्छु कि काम गरेर पनि सफल गर्न सक्छ हजुरले के भन्न सक्छ एउटा?
होइन, यो त बडो राम्रो कुरा हो। अहिलेसम्म थोरै मान्छेले मात्रै यस्तो, यो त अभ्यास पनि नभनौँ, यो त एउटा ठुलो खतरा मोलेको। डाक्टर साहेबहरूलाई पनि धन्यवाद छ, उहाँहरूले पनि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार हामी गर्छौँ भनेर निर्धक्क र ढुक्क साथ उहाँहरूले पनि गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद र आभारी छु। अब दोस्रो, प्रधानमन्त्रीले आफ्नो ज्यान नेपालमै उपचार गराउँछु भनेर जुन प्रकारको चाहिँ भूमिका खेलेर आफ्नो ज्यान चाहिँ यही उपचार गराउनु हो, त्यसको निम्ति प्रधानमन्त्रीप्रति पनि नेपाली जनताले आभार व्यक्त गर्नुपर्छ। यसले सन्देश के गएको छ त देशभरि भने नेपालमा उपचार हुन सक्छ, नेपाली डाक्टर पनि सक्षम छन्, त्यसमा पनि सरकारी अस्पताल पनि कमजोर छैन, यो पनि संसारको एडभान्स प्रकारको उपचार गर्नको निम्ति तयारी छ भन्ने
त्यो पनि नेपालका नेताहरूले पनि यही गर्दा हुने रहेछ भन्ने सुन्नुभयो नि।
कुरा समस्त जनतामा पुग्यो। नेताले त जनता पुगेपछि त्यसै मोरल्ली उसले भोलिदेखि गर्ने अभ्यास गर्नै पर्यो कि यही अस्पताल, यस्तै सरकारी अस्पतालले हामी सक्दिनँ भने सिफारिस हुनु पर्यो, नत्र त यही गर्नु पर्यो नि उपचार। अब त्यो कुरा सुरुवात प्रधानमन्त्रीबाट भयो। यहाँ कसैलाई चाहिँ सर्वसाधारणले उपचार गराएकोमा यति चर्चा हुँदैन थियो, उपचार त भइराखेको थियो होला, मान्छेले विश्वास गर्दैनथे, विश्वास नभएको कारणले विदेशमा गएर अनेक पैसा खर्च गर्थे, विदेशीलाई खुवाउँथे। र हामीले चाहिँ यो मृगौला प्रत्यारोपण सम्बन्धी ऐनलाई पनि संशोधन गरेर फ्लेक्जिबल अथवा लचिलो बनाएको कारणले पनि यो अझ सजिलो हुन पुगेको छ। त्यस कारणले यो संवेदनशील कुरा नेपालमै भयो, प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्री र डाक्टर र हामी सबै खुसीको क्षणमा हुनुपर्ने बेला हो। उहाँको शीघ्रता शीघ्र स्वास्थ्य लाभ होस् र प्रधानमन्त्रीको पद सम्हालेर नेपाललाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभेच्छा चाहिँ नि व्यक्त गर्न चाहन्छु।
अब कति समय यहाँ रहने कुरा डाक्टरले गर्नुभएको छ?
त्यस्तो आजै भनिसक्नु भएको छैन, लगभग चाहिँ नि हिजो अस्तिसम्म कुरा गर्दा 4-5 दिन त रहनै पर्छ।
जस अब तन्दुरुस्तीका साथ यहाँ डिस्चार्ज हुने कुरा बुझ्यो।
त्यो कुरा डाक्टर साहेब भन्नुहुन्छ, मैले सायमी डाक्टरसँग कुरा गरेँ।
जस यो कुरा नयाँ यो पोजिटिभ कुरा आएको छ नेपालमा। अब नेताहरू सबैले उपचार नेपालकै सस्तो भरपर्दो हस्पिटलमा गर्न सक्ने अवस्था आयो।
ठिक छ, यो कुराको ग्यारेन्टी, यो कुराको विश्वसता, विश्वसनीयता नै यही अहिलेको चाहिँ प्रधानमन्त्रीको कदमले देखायो, यहाँका डाक्टरको कदमले देखायो।
समुदायहरूमा हुनुभएको छ र त्यही अनुसार म पनि माथि थिएँ माननीयज्यूहरूसँग होइन, र उहाँको चाहिँ नै राम्रो छ, सबै राम्रो छ। र अहिले अघि आधी घन्टा अगाडि डक्टरले पनि आएर के म्यासेज सुनाउनु भयो भनेदेखि उहाँको मृगौलाले पनि सक्रिय भएर काम गरिरहेछ, परिणाम राम्रो छ भनेर भन्नुभएको छ।
त्यो सुनिसकेपछि हाम्रो जुन खुसी भइहाल्यो हामी सबैजनालाई।
हजुर
अबका दिनमा अब तपाईँहरू गैर सरकारी संस्थामा पनि हुनुहुन्छ होइन, भनेपछि अबका दिनमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो खालको रिभोल्युसन आउनु जरुरी देख्नुहुन्छ?
हजुर हजुर। उहाँको चाहिँ अब एउटा कुरा के छ भने उहाँ आफैमै चाहिँ उहाँ एउटा बिमारलाई पनि जस्तो सुकै भए पनि एउटा बलियो पुरुषको रूपमा चाहिँ नि उत्रिनु भएको छ। उहाँले चाहिँ त्यस्तो देखाउनु भएको छ कि मलाई यस्तो भयो, म अब यताउता भएँ भन्ने छैन, त्यो चाहिँ नि एउटा आत्मबल चाहिँ छ उहाँको। र अब त्यसको परिणाम अहिले राम्रै रिजल्ट आयो र आधी घन्टा अगाडिसम्म हामीले थाहा पायौँ।
आइसियुमा सारिनु भएको छ। आइसियुमा उहाँको क्रिटिकल केयर अन्तर्गत उपचार भइरहेको छ।
अब प्रधानमन्त्रीलाई जनताहरूले अथवा शीर्ष व्यक्तित्वहरूले कहिलेबाट हेर्न सक्छन्, देख्न सक्छन्, जनता जान्न चाहन्छ?
अहिले शीर्ष व्यक्तित्वहरूले जनताले प्रधानमन्त्रीज्यूलाई देख्ने भन्दा पनि अस्पतालमा उपचार गर्न शुभकामना दिने, उहाँको उपचार अझ सफल होस्, उहाँ चाहिँ छिटो डिस्चार्ज हुनुहोस् भनेर कामना गर्ने कुरै मुख्य हो।
होइन, सबैले भनिसके, देशभरिले भनिसक्यो, देशवासीले भनिसक्यो, विश्वव्यापी रूपमा प्रधानमन्त्रीको स्वास्थ्य लाभको शुभकामना गर्नेहरू त धेरै छन्, तपाईँलाई थाहा छ। तर पनि अब प्रधानमन्त्री एक हप्ताभित्रमा भेटघाटमा चाहिँ आउन सक्ने अवस्था छ?
शल्यक्रिया सफल भयो, प्रत्यारोपण सफल भयो। अब चाहिँ क्रिटिकल केयरमा उहाँको डाक्टरहरूले निगरानीमा बढी उपचार त्यसमा केन्द्रित हुन्छ, उहाँहरूले त्यसो भन्नुभएको छ। र कम्तीमा पनि 5 दिन यो शल्यक्रिया गरिसकेपछिको समय क्रिटिकल केयरमै चिकित्सकहरूको निगरानीमै उहाँ रहनुहुन्छ। त्यसपछि बल्ल उहाँको अरू इन्फेक्सनका समस्याहरू भएनन्, अरू कुनै खालका समस्याहरू रहेनन् भने छिटो डिस्चार्ज गर्ने, छिटो आराम गर्न बालुवाटार पठाउने कुरा हुनसक्छ। अहिले त कति दिन अस्पतालमा बस्ने भनेर चाहिँ अनुमान गर्ने कुरा अलि छिटो हुन्छ। घडीभन्दा चलाख हुनु त्यति उपचारका हकमा त्यति उचित होइन भन्ने लाग्छ।
त्यसो भए प्रधानमन्त्रीको दोस्रो पटक जसरी मृगौला प्रत्यारोपण भयो, सफल शल्यक्रिया भइसकेपछि धेरै देशवासीहरू खुसी छन् र धेरैले मलाई भनेका छन् ऋषि धमलाजी अब नेपालको डाक्टर अस्पताल सक्षम छ भन्ने सन्देश विश्वव्यापी रूपमा गयो।
मैले तपाईँलाई बिहान रेडियोमा पनि भनेको थिएँ, प्रधानमन्त्रीज्यूले शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणका लागि जुन निर्णय लिनुभयो, जुन रोज्नुभयो, यो आफैमा ठुलो ठुलो चाहिँ म्यासेज हो, ठुलो सन्देश हो। नेपालको निकै ठुलो धनराशि मृगौला प्रत्यारोपणको यससँग सम्बन्धित उपचारको निम्ति बाहिर जान्छ। हामी कहाँ सामर्थ्य नहुँदा, हामी कहाँ अनुभवी विशेषज्ञ चिकित्सकहरू नहुँदा, यो प्रत्यारोपणको सेवा उपलब्ध नहुँदा लामो समयदेखि यो समस्या रहिआएको थियो। प्रधानमन्त्रीज्यूले नै सफलतापूर्वक आफ्नो चाहिँ दोस्रो पटक मृगौला प्रत्यारोपणको काम त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सम्पन्न गराइसकेर अब यो म्यासेज चाहिँ सफल कथा बनेको छ। उहाँले पहिलो पटक प्रत्यारोपण गर्दा यो सेवा नेपालमा उपलब्ध थिएन, त्यसकारण उहाँले एपोलोमा प्रत्यारोपण गराउनु भएको थियो। जब यहाँ प्रत्यारोपण सेवा उपलब्ध भयो, विशेषज्ञहरूको अनुभवी पङ्क्ति तयार भयो, प्रधानमन्त्रीज्यूले विशेषज्ञहरूको त्यो पङ्क्तिसँग निकै निकट रहेर परामर्श सल्लाह गर्नुभयो, परीक्षणका क्रममा उहाँ पटक पटक यहाँ आउनुभयो र उहाँले चाहिँ एकदम सहजै आफ्नो देशको यो सामर्थ्यलाई, यो सामर्थ्यमा गौरव गरेर उहाँले चाहिँ शिक्षण अस्पतालमा दोस्रो प्रत्यारोपण गर्ने निर्णय लिनुभयो। यो निर्णय चान्चुन निर्णय क्षमताका आधारमा सम्भव थिएन, यो विशेष निर्णय हो। प्रधानमन्त्रीज्यूले यो विशेष म्यासेज दिनुभएको, यो सन्देशले सबै मृगौला प्रत्यारोपण गर्न चाहिँ बाध्य रहेका, विदेशमा जान बाध्य रहेका पीडितहरूलाई, बिरामीहरूलाई पनि उत्साहित बनाएको छ। अब देशभित्र हामी ढुक्कसँग, निर्धक्कसँग प्रत्यारोपण गर्न सक्छौँ। प्रधानमन्त्रीज्यूले नै गराइसक्नुभयो, यो सफलताको कथा बनिसक्यो भन्ने कुरा शिक्षण अस्पतालमा नेपालमा यो सामर्थ्यको एउटा चाहिँ छुट्टै अध्याय सुरु भएको छ।
अब एक हप्ता मिनिमम प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमै बस्नुहुन्छ।
एक हप्ता मिनिमम त यति ठुलो मृगौला प्रत्यारोपण सानो सामान्य चान्चुन अपरेसन होइन। त्यसो भएको हुनाले एक हप्ता त उहाँले अस्पतालमा आरामका निम्ति, क्रिटिकल केयरका निम्ति समय बिताउनु नै पर्छ भन्ने चिकित्सकहरूको राय छ।
अब सरकारको गतिविधि, काम कारबाही र पार्टीको चाहिँ गतिविधिहरू कसरी अगाडि बढ्छ?
ऋषिजी, नेपालमा मन्त्री परिषदको बैठक हप्तामा एक दिन सोमबार बस्ने गर्थ्यो। उहाँले यसपटक आइतबार बैठक गरेर उहाँ चाहिँ सोमबार अस्पताल भर्ना हुनुभएको हो। सामान्यत एक हप्ताको अन्तरमा हुने बैठक त्यही चाहिँ अन्तरालमा हुने गरी, एक हप्ताको अन्तरमा हुने गरी बस्ने खालको प्रबन्ध हुन्छ र उहाँ डिस्चार्ज भएर जाँदासम्म पनि त्यो बितिहाल्दैन। अरू मन्त्री परिषदको बैठक बस्ने कुराका सन्दर्भमा प्रधानमन्त्रीज्यू डिस्चार्ज भएर जानुभएपछि त्यो बैठक बस्ने कुरा हुन्छ। अरू दैनन्दिन काम जस्तो अहिले विश्वव्यापी संवेदनशील विषय बनेको नोभल कोरोना भाइरसको सङ्क्रमणको खतरा, यी सबै चिजका निम्ति त आवश्यक संयन्त्रहरू तयार छन्, जिम्मेवारी तोकिएका छन्, त्यस्ता संयन्त्र युनिटहरू बनेका छन्, तिनले व्यवस्थित रूपमा काम गरेका छन्। प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन दिइसक्नु भएको छ र अहिले कुनै पनि राज्य सञ्चालनका काम नियमित रूपमा सञ्चालन गर्नलाई केही अप्ठ्यारो छैन। त्यस ढङ्गले संसदको, पार्टीको, सरकारको सबै काम चाहिँ व्यवस्थित गर्ने गरी आवश्यक संयन्त्र, निर्देशन, निर्णयहरू छन् र तिनको निरन्तरता मात्रै हुन्छ। प्रधानमन्त्रीज्यू अस्पतालमा शल्यक्रिया सम्पन्न भइसकेपछि, प्रत्यारोपण सम्पन्न भइसकेपछि केही दिनपछि त अति जरुरी त्यस्ता भेट पनि गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँलाई जानकारी गराउँछु, प्रधानमन्त्रीज्यू यहाँ भर्ना भइसकेपछि शिक्षण अस्पतालमा प्रत्यारोपणका लागि भर्ना भइसकेपछि उहाँले मलेसियाका नवनिर्वाचित प्रधानमन्त्रीलाई आफै हस्ताक्षर गरेर बधाई सन्देश पठाउनुभयो। भारतका प्रधानमन्त्री उहाँका समकक्षी महामहिम नरेन्द्र मोदीले उहाँलाई बधाई सन्देश लिखित रूपमा पठाउनु भएको थियो। हिजो नै उहाँले चाहिँ भारतीय राजदूतलाई त्यो लिखित सन्देशको प्रत्युत्तर धन्यवाद ज्ञापन गरेर चाहिँ उहाँले पठाउनु भएको छ। उहाँलाई जापानका प्रधानमन्त्रीले, भारतका प्रधानमन्त्रीले, भुटानका प्रधानमन्त्रीले, चिनिया राजदूतले, पाकिस्तानी राजदूतले चाहिँ बधाई सन्देश दिनुभएको छ। सफल प्रत्यारोपण र शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। सिङ्गो संसारको सद्भाव उहाँप्रति छ। आम नेपाली जनताको 3 करोड नेपाली जनताको सद्भाव उहाँको प्रत्यारोपण सफल होस्, उहाँले छिटो चाहिँ स्वास्थ्य लाभ गर्नुहोस् र ऊर्जा र उत्साहका साथ फेरि चाहिँ मुलुकको नेतृत्व, राजकीय सञ्चालन, राजका सञ्चालनको नेतृत्वमा छिटो फर्कनुहोस् भन्ने सबैको सद्भाव छ। यो विश्वव्यापी छ, देशभित्र छ, आम नागरिक तहमा छ, सबैको छ।
अनि सबैको छ। त्यसो अर्थमन्त्री युवराज खतिवडाले प्रधानमन्त्रीले फेरि पनि दोस्रो पटक मन्त्री बनाउनु भयो, कसरी बनाउनु भयो त?
प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभयो, राष्ट्रपतिज्यूले शपथ गराउनु भयो, मन्त्री बन्ने प्रधानमन्त्रीज्यूले यति मिनट अगाडि गर्नुपर्छ भन्ने त होइन नि, उहाँले आवश्यकता अनुसार सिफारिसको औपचारिक प्रक्रिया पुरा गर्नुभएको थियो।
प्रधानमन्त्रीले कहिले सिफारिस गर्नुभएको थियो?
अपरेसन थिएटरमा जानुभन्दा अगाडि नै उहाँले सिफारिस गर्नुभएको थियो। राष्ट्रपतिज्यूले शपथ गराइसक्नुभयो। तपाईँको जानकारीका लागि म त्यो अनुरोध गर्छु।
होइन, मलाई थाहा छ 4 बजे शपथ ग्रहण भइसकेको छ। प्रधानमन्त्रीको अपरेसन अघि नै सबै कुरा भएको थियो, उस भए सिफारिस भएको थियो।
अपरेसन कक्षमा त चिकित्सकहरूको टिम, एनेस्थेसियाको टिम, चाहिँ प्रत्यारोपणको टिम, शल्य चिकित्साको टिम बाहेक अरू जान सम्भव थिएन। प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, अरू त त्यहाँबाट काम गर्न सम्भव थिएन। प्रधानमन्त्रीज्यूले औपचारिक
हिजै गर्नुभयो कि आज बिहान गर्नुभयो? उहाँको नाम सिफारिस गर्नुभयो नि शपथ ग्रहणको लागि?
यसमा हिजो राति बिहानको कुराको अर्थ भएन। प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभएको थियो हिजो, तपाईँलाई म हिजो भन्छु।
हिजै सिफारिस गर्नुभयो कि आज? हिजो सिफारिस गर्नुभयो।
हो, हस्, धन्यवाद।
Thank you so much.